बैतडीको एक विद्यालयले शिक्षकलाई पारिश्रमिक दिन विद्यार्थीलाई मैनबत्ती बनाउने कार्यमा संलग्न गराउँदै आएको छ। बैतडी जिल्ला पाटन नगरपालिकाको हुक्केडाँडाको सिद्धेश्वर माध्यमिक विद्यालयका विद्यार्थीले दशैं विदा सकिए लगत्तै दैनिक एक एक घण्टा विद्यालयमा समय मैनबत्ती उत्पादन गरिरहेका छन्।
विक्रम सम्वत 2018 सालमा स्थापना भई 10 कक्षासम्म पठनपाठन भइरहेको यस विद्यालयमा हाल 305 जना विद्यार्थी अध्ययनरत छन्। यस विद्यालयमा प्राथमिक तहमा 3 जना स्थायी र 1 जना राहत गरी जम्मा 4 जनाको मात्र दरबन्दी छ भने 8 जना निजी स्रोतका शिक्षक छन्। अभिभावकबाट चन्दा सङ्कलन गरेर विद्यालय चलाउनु पर्ने समस्या झेलिरहेको यस विद्यालयले विद्यार्थीको सिप विकासका साथसाथै आर्थिक लाभ लिनका लागि तिहारलाई लक्षित गरी मैनबत्ती उत्पादन गरेको हो। विद्यार्थीले बनाएको मैनबत्ती छिमेकी बजारमा बिक्री गरेर निजी स्रोतका शिक्षकलाई तलब दिने विद्यालय व्यवस्थापन समितिको योजना छ।
हाम्रो विद्यालयमा निजी स्रोतमा 8 जना शिक्षकहरू छन् र शिक्षकहरूको मासिक पारिश्रमिक बेहोर्नलाई पनि केही भरमा राहत पुगोस् भन्ने उद्देश्यले यो मैनबत्ती बनाउने कामहरू गर्दै आइरहेका छौँ।
दशैं बिदा सकिएपछि विद्यालय खुलेको दिन दैनिक एक एक घण्टा विद्यार्थीले मैनबत्ती बनाउँछन्। कक्षा 6 देखि 8 सम्म पठनपाठन गरिने पेसा व्यवसाय र प्राविधिक शिक्षा पाठ्यक्रम अन्तर्गत विद्यार्थीको प्रयोगात्मक कार्यद्वारा मैनबत्ती बनाउने सिप सिकेको र भविष्यमा पनि घरधन्दा जीविका चलाउन सहयोग पुग्ने विद्यार्थीको आशा छ।
हामीले यो विद्यालयमा मैनबत्ती बनाउन सिक्यौँ र भोलिको दिनमा पनि हामीहरू यो विद्यालय छोडिसकेपछि मैनबत्तीको उद्योग खोलेर जीविका तथा घर धन्दा चलाउन सक्छौँ।
विद्यालयको आर्थिक अवस्था दयनीय भए पनि शैक्षिक क्षेत्रमा नमुना बनेको यो विद्यालय खानेपानी तथा सरसफाई सुविधाका आधारमा जिल्लाको पहिलो राम्रो विद्यालय हो। करिब 65,000को लगानीमा विद्यालयले 1850वटा मैनबत्तीका प्याकेट उत्पादन गरिसकेको छ। एउटा प्याकेटमा एक दर्जन हुने मैनबत्तीको 75 रुपैयाँमा बिक्री हुने गरेको छ। जिल्लाकै नमुना विद्यालय भए पनि शिक्षकलाई तलब दिन विद्यार्थीले उत्पादन गरेको मैनबत्ती बिक्री गर्नुपर्ने अवस्था छ। यस विषयलाई तीन तहकै सरकारले चासो दिने हो कि? कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी।